मग्न हो जाते हैं। यही मुक्ति की दशा है। दूसरे शब्द में यहाँ इसकी पुष्टि हुई है कि निम्न श्रेणी का भक्त भी उनकी अपेक्षा दिव्य स्थिति में हो जाते हैं, जो चिंतन या अन्य साधनों से मुक्ति का प्रयास करते हैं। यहाँ तक कि शुकदेव गोस्वामी तथा चारों कुमारों जैसे निर्गुणवादी भी मंदिर में विग्रहों के सौंदर्य से भगवान पर चढ़ा तुलसी की सुगंध से मोहित होकर भक्त बन गया। यद्यपि वे मुक्त अवस्था में थे, किंतु निर्गुणवादी बने रहने की अपेक्षा वे भगवान के सौंदर्य पर मोहित होकर भक्त बन गए। यहाँ पर विलास शब्द उल्लेखनीय है। विलास से भगवान के कार्यकलाप या लीलाओं का द्योतन होता है। मंदिर पूजा के कार्यों में यह निश्चित है कि मनुष्य को मंदिर में भगवान को सजा धजा ही देखने नहीं जाना चाहिए, अपितु उसे श्रीमद् भागवत, भगवद गीता ऐसे ही साहित्य का पाठ सुनना चाहिए जिनका मंदिर में नियमित पाठ होता है। वृंदावन में यह प्रथा है कि प्रत्येक मंदिर में शास्त्रों का वचन होता है। यहाँ तक कि निम्न श्रेणी के भक्तों को जिनके पास न तो साहित्य ज्ञान है, न ही जिन्हें भागवत या भगवत गीता पढ़ने की फुर्सत है, उन्हें भगवान की लीलाओं का श्रवण करने का अवसर मिलता है। इस प्रकार उन्हें मन निरंतर भगवान के विचारों में, उनके रूप, कार्यकलाप तथा उनके दिव्य स्वभाव में डूबे रहते हैं। कृष्ण चेतना की यह अवस्था मुक्त अवस्था है। इसलिए भगवान चैतन्य ने भक्ति संपन्न करने के लिए 5 विधियों की स्तुति की। 1, भगवान के पवित्र नामों का कीर्तन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 2, भक्तों की संगति तथा यथासंभव उनकी सेवा करना। 3, श्रीमद् भागवत सुनना। 4, श्रृंगार किए गए मंदिर तथा अर्च विग्रह का दर्शन करना और संभव हो तो 5, वृंदावन या मथुरा जैसे स्थान में रहना। इन पांचों के द्वारा ही भक्त को परम सिद्धावस्था प्राप्त हो सकती है। इसकी पुष्टि भगवद गीता में और यहाँ पर श्रीमद् भागवत में की गई है। समस्त वैदिक साहित्य स्वीकार करता है कि निम्न कोटि का भी भक्त मुक्ति लाभ कर सकता है। अनुवाद फिर एकचोटि पढ्छु। भगवान के मुस्काते तथा आकर्षक स्वरूप को देखकर तथा उनके अत्यंत मोहक शब्दों को सुनकर शुद्ध भक्त अपनी समस्त अन्य चेतना खो बैठते हैं। उनकी इंद्रियां अन्य समस्त कार्यों से मुक्त होकर भक्ति में लीन हो जाती है। इस प्रकार अनिश्चित ही सही उसे अनायास मुक्ति प्राप्त हो जाता है। हरे कृष्ण। के बुझ्नुभयो त? कि म मात्रै पढिरहेको? ओके, ट्याउ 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 गर्दै। ओके, सबभन्दा पहिला यो कसले बोलिराख्नु भएको छ?
भगवान। भगवान।
झन्डै झन्डै मिलेको हो, भगवान हो, तर भगवानको कुन रूप?
कपिल देव।
कपिल देव हैन। कसलाई बताउँदै हुनुहुन्छ? कपिल देव कोसँग बोल्दै हुनुहुन्छ?
माता देवहूतिलाई
आफ्ना आमा देवकी के अरे देवहूति, आफ्नो माता देवहूतिसँग उहाँ वार्तालाप गर्दै हुनुहुन्छ हैन।
देव
त मातालाई किन यो कुरा गर्दै हुनुहुन्छ? यो सबै किन सुनाउँदै हुनुहुन्छ हैन? मातासँग त आमा मलाई गुलाब जामुन खानु मन लाग्यो, भात खानु मन लाग्यो, अचार खानु मन लाग्यो भन्ने हो नि। मातालाई कहाँ श्रीमद् भागवतम सुनाइरहेको भयो
माताको मुक्तिको लागि।
हैन? माताको मुक्तिको लागि। माता किन मुक्ति चाहनुहुन्छ? उहाँको माता किन मुक्ति चाहनुहुन्छ? यो प्रसङ्ग बुझ्यो भने हामीलाई भगवत गीता बुझ्न सजिलो हुन्छ।
किनभने यसमा डाइरेक्ट स्पिचहरू छ नि, हैन, डाइरेक्ट स्पिचहरू, कसैले कथा भनिरहेको होइन कि उहाँले यो बोल्नुभयो भनेर बोलेको कुराहरू डाइरेक्ट। सो देवहूति किन जान्न चाहनुहुन्छ यो सबै चिजहरू अकस्मात, हैन? शास्त्रमा त हैन स्त्रीहरूलाई हैन आध्यात्मिक उन्नतिमा पछाडि नै राखिएको छ, तर यहाँ देवहूतिलाई एकजनालाई हेर्नु त, एकजनालाई कपिल देवले हैन छोराले पुरा भागवतम सुनाइराख्नु भएको छ, हैन। यो कहाँबाट आयो, कसरी सम्भव भयो, हैन? पहिला त आमाले छोराको सुन्दै सुन्दैन, हैन। कहिलेकाहीँ म पनि आमालाई भन्छु, आमा सुन्नुहोस् है, शास्त्रमा यस्तो लेखेको छ, तँलाई मैले जन्माएको कि मैले तँलाई जन्माएको? सुन्न मान्दैन, हैन। मैले जन्माएको फुच्चे बढी बोल्छस् भने हो न, बुझ्नुभयो नि। अब यहाँ हेर्नु न, कपिल देव पुरा व्यास आसनमा बसेर आमाले सुनाउँदै हुनुहुन्छ देवहूतिलाई, न। खोइ कहाँबाट यो कसरी सम्भव भयो, हैन? कसरी सम्भव भयो भन्दाखेरि देवहूतिलाई कसले छोडेर जानुभयो? कर्दम मुनि आफ्नो श्रीमानले छोडेर जानुभयो चट्टै, हैन। 9जना छोरी एकजना छोरा जन्माए, अनि कतातिर लाग्नुभयो? अमेरिका, युरोप हो, कता लाग्नुभयो? जङ्गल जानुभयो। जङ्गलमा किन जानुभयो?
भक्तिको लागि।
जङ्गलमा भक्ति हुन्छ, त्यहाँ त जङ्गली जनावर हुन्छ, हैन। सो भनेको मतलब आजकलको जमानामा यो भक्ति भने के हो? जङ्गल जाने क्रम छ, हैन। भरत महाराज पनि जङ्गल गएको छ, ध्रुव महाराज पनि जङ्गल गएको छ, सबैजना जङ्गल जान्छ, हैन।
हजुर।
के हुनको लागि? ज्ञान प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नलाई। अब आजकल ज्ञान प्राप्त गर्न हामी आफ्नो छोराछोरीहरूलाई कहाँ पठाउँछौँ?
स्कुलमा।
स्कुल पठाउँछौँ, स्कुलमा पठाउँछौँ, कलेज पठाउँछौँ, अमेरिका युरोप पठाउँछौँ। अनि कस्तो ज्ञान सिकेर आउँछ? कस्तो ज्ञान सिकेर आउँछ,
उनीहरूकै देश
हैन? Math, science, English, doctor, engineer बनेर आउँछ, घर आउँछ, बुवाले बाबु एक ग्लास पानी लिएर भने आफै लिनुहोस् न, त्यस्तो ज्ञान सिकेर आउँछ, राइट? तर यहाँ देवहूति हैन अति भाग्यमानी हुनुहुन्छ कि भगवान कपिलदेव स्वयं हैन यो कुराहरू सुनाउँदै हुनुहुन्छ। र आजको श्लोकमा हैन, आजको श्लोकमा उहाँ के बताउँदै हुनुहुन्छ त, हैन, धेरै कुराहरू बताउँदै हुनुहुन्छ। एउटा शुद्ध भक्तको एउटा आचरण, हैन, एउटा शुद्ध भक्तले कसरी व्यवहार गर्छ भन्ने कुरा बताउँदै हुनुहुन्छ। त्यसमा पनि शुद्ध भक्त जब मन्दिरमा आउनुहुन्छ के गर्छ अरे? हैन, अर्चालाई हेर्नुहुन्छ, मग्न भएर बस्छ अरे, उसको बाँकी चिजमा केही ध्यानै हुँदैन, हैन। डिटीलाई हेरेपछि सिद्धियो, हैन। सो हिजो हामी रथयात्रा गऱ्यौँ यहाँ, हैन, एकदम रमाइलो लाग्यो, एकदम छोटो थियो, मिठो थियो, हैन। तर म यहाँको म्यानेजमेन्टलाई म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हैन जुन वर्षेनी हुने जुन रथयात्रा छ त्यो अटुट किसिमले हजुरहरूले रिक्स लिएरै भए पनि, हैन, यसको अब कमेन्टहरू त आउन सक्छ, हैन, इस्कनले यसो यस्तो हुल गरेर गए, यहाँ गरे कोरोनाको टाइममा भनेर भन्न सक्छ, तर बिचराहरूलाई थाहा छैन कि कोरोनालाई निको पार्ने वास्तवमा भगवानै हुनुहुन्छ भनेर। राखे कृष्ण मारे के, मारे कृष्ण राखे के, बिचरा हैन मान्छेहरूलाई यो कुरो थाहा छैन, हैन। अघि भर्खर एउटा डक्टर मैले भेटेको थिएँ र उहाँले पनि भन्दै हुनुहुन्थ्यो भगवानै हो सबै कुरो यस्तै भगवानै हो। अनि मैले भने डक्टर भएर यो बोल्नु तपाईँको ठुलो कुरो, अब के गर्ने, उहाँ नै हो। डक्टरको पनि लिमिटेसन छ नि, छैन, हैन। डक्टरले पनि कोसिस गर्छ गर्छ अनि लास्टमा नसकेपछि के हुन्छ? उपरवालेकै हातमा। अरे बाबा, लास्टमा उपरवालेको ठाउँमा जाने भने फर्स्टदेखि किन नजाने, हैन? सो जसरी हैन श्री श्री राधा माधव चन्द्र की, श्री श्री जगन्नाथ बलदेव सुभद्रा माई की, श्री श्री गौरनिताई की, है। त सुरुदेखि नै किन नजाने हामीहरू, हैन? सुरुदेखि नै हामी भगवानको उसमा। सो उहाँले डक्टरले के भन्नुहुन्छ भन्दाखेरि हैन लास्टमा गएर उहाँ नै हो, हैन, उहाँ नै हो। तर यो कोरोना भाइरस भन्ने चिज भगवान्सँग पनि डराउनुहुन्छ, डराउँछ भन्नु पर्यो, डराउनुहुन्छ होइन। तर मान्छेलाई भगवान्मा विश्वास छैन, अनि के गर्नु पर्यो? ट्याब्लेट खानु पर्यो, भ्याक्सिन हान्नु पर्यो, हैन, समस्या।
बुझ्नु नि, अस्ति भर्खर मेरो बुवा आमाले पनि भ्याक्सिन लिएर आउनुभयो। अनि मलाई सोध्नुभयो तिमी लिने वा म नलिने? मैले हरे कृष्ण भ्याक्सिन ल्याएको छु, होइन, हरे कृष्ण भ्याक्सिन।
हजुर।
अब त्यो भ्याक्सिन लिँदैमा हामी मर्दैन भन्ने के ग्यारेन्टी छ, होइन?
कोही
त्यस्तो भ्याक्सिन के भन्छ, इम्युनाइजेसन, यस्तो त कति बनायो भने, औषधि कति बनायो, मान्छे अहिलेसम्म के निरोगी छन्, होइन? संसारमा सबै मान्छे निरोगी छ हो? होइन नि, कहाँ निरोगी छ, रोगै रोग छ, होइन? बरु अहिलेको जुन मोडर्न औषधि छ, होइन, मेरो पनि फ्यामिली बिजनेस फार्मेसी हो, होइन, औषधि पसल हो, पोलिक्लिनिक, 23 जना डक्टरहरू हामीले राखेका थियौँ, होइन। म हुर्केकै त्यही पसलमै हुर्केको र मलाई पूर्ण रूपमा यो औषधिहरूको बारेमा थाहा छ। र कतिपयले त के भने तपाईँ औषधिको बारेमा, रोगको बारेमा अलरेडी थाहा छ, डक्टर पढ्नुहोस् न भन्नु भने सही कुरा हो, डक्टर पढ्नु पऱ्यो भनेर गएको, होइन। अनि 4-5 जना डक्टरलाई सोधेको, बाप रे बाप नपढ्नु है नपढ्नु, जिन्दगी बर्बाद हुन्छ भन्नु भने न, खत्तम छ जिन्दगी, होइन। त्यो बेला त अझ त्यस्तो थियो, अहिले त झन् थपियो, के भन्नु न। एमबिबिएस पढ्नलाई 50 लाख जति खर्च हुन्छ, एमडी गर्नलाई अर्को 30 लाख खर्च हुन्छ, भनेको टोटल कति भयो?
हजुर। 80 हजुर।
80 लाख। 80 लाख महिनामा 1 लाख कमाएर 80 लाख कहिले हुन्छ उसको? 80 महिना लाग्छ। 80 महिना भने कति हो?
7 साल, 15 7 साल, 15 साल।
7 वर्ष, होइन? अनि त्यसमाथि त्यो पनि अझ पुरै सेभिङमा, दाल भात तरकारी केही नखाइकन पुरै सेभिङमा राख्यो भने, अनि बिचरा डक्टरले मान्छे मार्दैन, होइन? 80 लाख उठाउनु परेन, ठिक छ, 80 लाख ब्याङ्कमा राख्नुहोस्, ब्याज कति आउँछ, ब्याज पनि उठाउनु पर्यो। अन्त कमिसन तन्त्र, होइन?
हजुर।
मैले कुनै स्पेसिफिक डक्टरलाई भनेको होइन कि यो पुरै माहौल नै त्यसरी बनेको छ नि, होइन?
हजुर।
अनि फेरि मान्छेले के भन्छ, डक्टर भगवान् भन्छ। कहाँको भगवान्, होइन? हाम्रो भगवान्ले त एक पैसा पनि दिनुहुन्न, होइन?
जी
खुवाएको छ खुवाएको छ, दिएको छ दिएको छ। हेर्नु न, हिजो रथयात्रामा कतिजनाले डोनेसन दिनुभयो? यहाँ डोनेसन दिनुहुने कोही हुनुहुन्छ यहाँ हिजो? छैन नि। कतिजनाले प्रसाद खानुभयो? हात उठाउनुहोस् त। हेर्नु, हाम्रो भगवान् यस्तो दयालु छ, पैसै लिँदैन। फेरि यस्तो सुप्रिम डक्टरका आउँदैन, पैसै नलिने डक्टरका कोही पनि आउँदैन। अनि पैसा दिने डक्टरका गएर त्यो डक्टर ठुलो बन्छ फेरि। कस्तो मूर्खता हेर्नु त, होइन? हाम्रो दुर्भाग्य, होइन? मैले भन्न खोजेँ डक्टरहरू सबै नराम्रो हुँदैन, होइन? कतिपय डक्टरहरू सेवा पनि गरिरहेका छन्, तर अधिकांश डक्टरहरू यस्तो माहौल बनाइदिएको छ कि डक्टरले ठग्नै पर्छ, कमिसन लिनै पर्छ। एउटा हस्पिटलको म्यानेजरले मलाई भनिराख्नु भएको थियो कि होइन, हाम्रो हस्पिटलमा पनि, अनि मैले सोधेँ तपाईँको हस्पिटलमा डक्टरहरू कस्तो छ? उस्तै छ भन्नु भने। कस्तो उस्तै भनेको, कमिसन दिएन भने बिरामी अर्को हस्पिटलमा पठाइन्छ अरे। अनि ए त्यस्तो हो भने एउटा डक्टरले कमिसन मात्रै साला खाला 5-6 लाख कमाउँछ भने। एउटा बिरामी मान्छे, आपतमा भएको मान्छे आउँदाखेरि उसले के देख्छ? पैसा।
हजुर।
अनि मैले एउटा डक्टरलाई सोधेँ तपाईँहरूलाई बिरामी आउँदाखेरि माया लाग्दैन भने लाग्छ भन्यो भने, अनि किन उसँग ठग्नुहुन्छ त भन्दा होइन, उसको आफन्त हेर्छौँ, आफन्त त निरोगी हुन्छ, उसलाई के को माया हुन्छ, बिरामी पो माया लाग्छ त, आफन्त त माया लाग्दैन, जानुहोस् ब्याङ्कबाट पैसा लिएर आउनुहोस्। ओके, सो शुद्ध भक्त जब मन्दिरमा आउनुहुन्छ उहाँले पूर्ण रूपमा भगवानको अर्चा हेरेपछि दायाँ बायाँ उसको आँखै जाँदैन। तर हामी मन्दिरमा आउँदा आँखा कहाँ जान्छ? स्त्रीले पुरुष, पुरुषले स्त्री, होइन? यो मलाई मनपर्ने मान्छे, मन नपर्ने मान्छे, होइन? कहिलेकाहीँ भगवान्लाई चढाएको भोग खान पायो हुन्थ्यो न। बुझ्नुभयो नि, हामी मन्दिरमा आउँदाखेरि भगवान् बाहेक अरू सबै चिज देख्छौँ। मलाई अझै पनि याद छ, मन्दिरमा जब मलाई म्यानेजमेन्टमा राख्यो अनि यसो सोचेँ, होइन, गोविन्दम आदि पुरुषम हामी गाउँछौँ बिहान बिहान, होइन? अनि यसो हेरेँ त्यो झन्डै झन्डै 5 मिनटको छ यार, होइन? भगवान्को दर्शन गर्न गयो यसो तलदेखि माथि तलदेखि माथि तलदेखि माथि तलदेखि माथि सबै हेर्दाखेरि साला साला 1.5 मिनटमा सकिन्छ, होइन? 1.5 मिनटमा सबैको दर्शन गर्न सकिन्छ, त्यो पनि बिस्तारै, छिटो गऱ्यो भने त 30 सेकेन्ड। अनि बाँकी 2 मिनट के हेरेर बस्ने, एकदम झ्याउ लाग्यो। अनि मैले यसो सोचेँ यो गीतलाई म छोटो पारिदिन्छु, होइन? अनि त्यहाँ प्रभुपादले जुन गाउने ठाउँमा सट्ट काटेर छोटो बनाइदिएँ, 3 मिनट 3.5 मिनट कतिको थियो घटाएर। अनि महाविष्णु महाराज आउनुभयो, गोविन्दम आदि पुरुषम, ठक्क 3.5 मिनट छ है, why is it short, किन छोटो भएको यो? अरे महाराजले थाहा पाउनुभयो, किन थाहा नपाओस्, पचासौँ वर्ष उहाँले त्यही चिज होइन गरिराख्नु भएको छ, थाहा पाइहाल्नुभयो उहाँले।
अनि मैले महाराजलाई गएर, महाराज मैले यस्तो यस्तो गरेको भने, रास्कल, you rascal, भगवान्लाई 5 मिनट हेर्ने तिम्रो धैर्य छैन। एन्ड बाई the way, दर्शन आरती भनेको यो आरती हो जहाँ हामीले भगवान्लाई हेर्ने होइन, भगवान्ले हामीलाई हेर्नुहुन्छ। न भगवान्ले हामीलाई हेर्नुहुन्छ, को को आएका छन् मेरो प्रिय भक्तहरू, मलाई माया गर्ने भक्त भनेर भगवान्ले हामीलाई हेर्ने समय हो। भगवान् अघाउँदैन हामीलाई हेरेर, तर हामी पुग्यो हैन। र अधिकांश त्यस्तै हुन्छ। जप गर्ने समय पनि हुन्छ। जप गर्ने समय भनेको भगवान्सँग हाम्रो कनेक्सन हुने समय हो। हामीलाई कति आदेश दिनुभएको छ प्रभुपादले, कति माला जप गर्ने? कसले भन्ने 16 माला? कम्तीमा 16 माला हैन। अनि त्यो कम्तीमा भन्ने शब्द पोलेर खाइदियो, अनि के भयो? 16 माला। जुन मोमेन्टमा 16 माला सकिन्छ, पुग्यो जपमाला पुत फ्याँक्यो। अनि प्रभुजी हिजो रथयात्रा क्या भयो है, क्या रमाइलो भयो, क्या डान्स गरे यहाँ उहाँ यस्तो उस्तो, धन्न रथयात्राकै कुरा गरिरहेछ, अरू कुरा गरेर त्यसमा पनि भगवानै हुनुहुन्छ न। भनेको मतलब के हो भन्दाखेरि हामीहरू इच्छै छैन भगवान्का जाने। तर यहाँ हैन कपिल देव के भन्दै हुनुहुन्छ हैन, जो शुद्ध भक्त छ उसको एउटै मात्र फोकस हुन्छ भगवान, हैन, एउटै मात्र फोकस हुन्छ भगवान न। सो यसबाट यो पनि थाहा पाउँछ कि हामीहरू शुद्ध भएको छैन न। शुद्ध भएको भए के हुन्थ्यो? फोकस कता हुन्थ्यो रे? कता हुन्थ्यो? बोल्नुहोस् बोल्नुहोस्। भगवान्मा हुन्थ्यो। भगवान्मा मात्रै होइन, भगवान्मा मात्रै हैन, ओन्ली इन गड हैन। भगवान बाहेक अरू कुनै उपायहरू हैन छैन। र 100% हैन भगवान्मा फोकस हुनुपर्छ हैन। सो हामीहरू गुरुकुलमा गएको थियौँ हैन। कारण कृष्ण प्रभु मेरो ससुराको फ्यामिली, पुरै फ्यामिलीहरू आउनुभएको थियो अमेरिकाबाट, उसको उहाँको ठुलो छोरी हैन, उहाँहरू आउनुभएको थियो, ज्वाइँहरू आउनुभएको थियो, म पनि ज्वाइँ भएको नाताले म पनि पुगेँ। सो हामीहरू यात्रामा जाँदाखेरि हाम्रो सुचारू र मेरो डिपार्टमेन्ट चाहिँ गुरुकुल घुमाउने पनि थियो। अनि त्यही कारणले गर्दाखेरि ज्वाइँ हैन, उहाँको ज्वाइँ मेरो भिनाजु भयो। भिनाजुले के भन्नुभयो भने हामीलाई पनि गुरुकुल घुमाइदिनुहोस् न भने, ओके जाउँ। सो गुरुकुलमा जाँदा त्यहाँ बगैँचा प्रभु हैन, हामीले चिनेको हाम्रो नेपाली भक्त बिहा गरेर बस्नुभएको छ हैन, बगैँचा प्रभु हुनुहुन्थ्यो। उहाँलाई बोलाएर उहाँसँग हाम्रो चर्चा भयो। त्यस्तै बेरमा हैन भिनाजुले एउटा प्रश्न गर्नुभयो बगैँचा प्रभुलाई। बगैँचा प्रभु त्यहाँ पढाउनुहुन्छ। So what is the pass mark here हैन, तपाईँहरूको जाँच हुन्छ भनेर हुन्छ, पास मार्क कति भनेर सोध्नुभयो। अनि उहाँले एकछिन बुझ्नु भएन, what you mean by pass mark? जस्तै हाम्रो सिस्टममा हुन्छ नि, म्याथ साइन्स इङ्ग्लिस पढ्दाखेरि हाम्रो पास मार्क कति हुन्छ नेपालको सिस्टम हुन्छ? 32%। 32% ल्यायो, त्योभन्दा माथि ल्यायो भने पास हैन, 32%, कतै 40% हुन्छ हैन। हामीले अब भक्तिशास्त्री यिनीहरू गर्दाखेरि 60% हुन्छ, 60% हुन्छ। यहाँ कति हो भनेर सोध्नुभयो। बगैँचा प्रभुले के भन्नुभयो थाहा छ? 100%। पास मार्क कति रे? 100%। अनि मेरो भिनाजुले सोध्नुभयो, ए what do you mean 100%, how is it possible भन्यो। अनि उहाँले के भन्नुभयो भने 100% भन्दा कम कसरी पोसिबल हुन्छ? तपाईँ यज्ञ गर्नुहोस्, एउटा मन्त्र उच्चारण मिस्टेक भयो भने यज्ञ सफल हुन्छ? त कसरी 90%, मैले 90% मन्त्र उच्चारण गरेँ त्यही भएर यज्ञको फल 90% भए पनि दिनुहोस् न भन्नु मिल्छ? मिल्दैन। कि आर कि पार हैन। एकजना भक्तले मलाई आएर के भन्यो, प्रभुजी तपाईँहरू कति मेहनत गर्नुहुन्छ भक्तिमा भन्नु भने, किन भन्नु भनेको, अरे तपाईँहरू यही जीवनमा जाने भन्छ कि के यस्तो हतार गरेर आएको, 2-3 जीवनमा जाने हो कि मोज गर्दै हरिकृष्ण गर्ने हो, मस्ती गर्ने हो, 2-3 मा जाने नि, किन यस्तो टेन्सन लिइरहेको भन्नु भन्नुहुन्छ। न बुझ्नुभयो नि? भनेको मतलब के भन्दाखेरि भक्तिमा 100% नल्याइकन हामी भगवत धाम जाँदैनौँ हैन। भक्ति तीर्थ महाराजले के भन्नुहुन्छ, प्रभुपाद म ब्याक टु गडेड जान्छु, म जान्छु भनेर सोध्नुहुन्छ। प्रभुपादले के सोध्नुहुन्छ, what about your sex desire हैन, what about your sex desire हैन। प्रभुपादले के भन्नुहुन्छ, सेक्स डिजायर मात्रै होइन, even one material desire you will not go back to God हैन। एउटा मात्रै भौतिक आसक्ति छ भने भगवत धाम जान सकिँदैन।
हैन। भनेको मतलब पनिर खान पाए हुन्थ्यो मात्रै आशा मात्रै भयो भने पनि हैन, हिजो पनिर थियो त्यसलाई दुई टुक्रा मलाई एक टुक्रा मात्रै, त्यस्तो फिलिङ मात्रै आयो भने पनि इभन त्यो भगवान्कै प्रसाद किन नहोस् हैन, तर प्रसाद सम्झाएको छैन, उसले के देख्यो? पनिर। प्रभुजी प्रसाद लिनुहुन्छ भन्दा पनिर। एकजना भक्तले के गर्यो, प्रभुजी उहाँलाई पनिर दिनुहोस् त भने अब आफूलाई माग्न अप्ठ्यारो हो हैन, भक्तलाई पनिर, अनि पनिर ल्यायो भने उहाँले के, अनि हैन भात ल्यायो भने पुग्यो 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 यसरी हात छोप्ने के, पनिर ल्यायो भने प्रभुजी पुग्यो पुग्यो प्रभु पुग्यो पुग्यो हैन। हामी भात र पनिरमा अन्तर देख्छौँ हामीहरू, देख्छौँ कि देख्दैनौँ? कुन मिठो हुन्छ बढी? म भात सुनेको कि शुद्ध भक्त आयो कि क्या भने हैन, पनिर हामी लिन्छौँ। अब हेर्नुहोस् त रघुनाथ दास गोस्वामी के खानुभयो उहाँले? पनिरै पनिर हैन, छानेर त्यो पनि कहाँबाट उठाएर? नालीबाट उठाएर के लिनुभयो? जगन्नाथको प्रसाद नालीबाट उठाएर खानुभयो। त्यो पनि गाई बस्तु कुकुरले कसैले खाएर छोडेको नखाएको कुहिएको उहाँले उठाउनु भयो, त्यसलाई पखालेर खानुहुन्थ्यो। आहा, महाप्रसाद जगन्नाथको हैन। त्यो खाएको देखेर कसलाई ईर्ष्या भयो? चैतन्य महाप्रभुलाई ईर्ष्या भयो। अरे बदमास, एक्लै एक्लै हैन अमृत खाने, तिमी यहाँ बसेर एक्लै एक्लै अमृत खाने, मलाई पनि न न न न न भगवान् तपाईँले खानु हुँदैन नालीको भात। आफू खाँदाखेरि महाप्रसाद, चैतन्य महाप्रभुले खान्छु भन्दाखेरि नालीको भात। उहाँलाई ज्ञान त रहेछ नि त, यो नालीको भात भन्ने ज्ञान त रहेछ नि, तैपनि हेर्नु घिन लाग्छ नि। एकजना भक्तले के गरेको थियो काठमाडौँमा हैन, पत्रीप्रभुले एउटा कुकुरलाई, त्यहाँ कुकुर सधैँ आइरहेको थियो चाँगु नारायणमा आउँदाखेरि, अनि पत्रीप्रभुले के गर्नुभयो होइन, भित्रबाट महाप्रसाद लिएर आएको थियो गौरनिताईको, अनि काजु किसमिसहरू थियो, अनि कुकुर गएर एकदम खान दिनु भनेर यसो हेरेको थियो। अनि कुकुरलाई पनि एउटा काजु के ठक्क दिनुभयो, ला खा भनेर। कुकुरले पनि हतपत मुखमा राख्यो, थुक्दियो, यो त मेरो खाना होइन भनेर काजु थुक्दियो। त्यो काजु थुक्न साथ, म नाम भन्दिनँ, अर्को एउटा भक्तले त्यो काजु लिनुभयो, यसो यसो पुछ्नुभयो, क्वाप्प खानुभयो कि कुकुरको मुखबाट निस्केको काजु। ए प्रभु के गरेको भन्नु भने, प्रभु महाप्रसाद, प्रभु महाप्रसाद, झुटो हुँदैन नि होइन भन्छ बा। Can you imagine उहाँको त्यो लेभल। एकजना महाविष्णु महाराजको शिष्य, उहाँको पनि नाम लिन्न होइन, उहाँ सेवा गरेर राख्नु भएको थियो महाराजलाई। सो महाराजलाई रुगा लागेको थियो, अनि महाराज के गर्नुहुन्थ्यो, हा गरेर चाहिँ अनि त्यो कपमा राख्नुहुन्थ्यो थु होइन, त्यो कप यति यति भरेको थियो होइन। उहाँलाई अप्ठ्यारो बाथरुम गइराख्नुपर्छ भनेर त्यो भक्तले गर्न चाहिँ टक्क अगाडि लाग्यो, झन्डै नाम भनेको। सो महाराजले के भन्नुभयो, प्रभुजी होइन त्यो ग्लास सफा गर्नुहोस् भनेर भन्नुभयो। उहाँले के गर्नुभयो थाहा छ? यसो महाराजलाई हेर्नुभयो, यसो ग्लास हेर्नुभयो, राखाइदिनु। महाराज ए के गरेको? महाराज महाप्रसाद, महाराज महाप्रसाद। महाराजले this guy will go back to God. घिन छैन, किन? गुरुको महाप्रसाद होइन। यसलाई होइन के भन्छ, नक्कल नगर्नुहोस् होइन, सब निस्किन्छ होइन, नक्कल नगर्नुहोस्। यसको लागि शुद्ध चेतना चाहिन्छ होइन। त यहाँ कपिल देव होइन देवहूतिलाई त्यही भन्दै हुनुहुन्छ कि शुद्ध भक्त भएपछि भगवानको अर्थ हेरेपछि त्यो बाहेक अरू केही पनि यादै हुँदैन होइन। हामी मन्दिर आउँछौँ, के देख्छौँ? यहाँ नाना थरीको चिजहरू देख्छौँ हामीहरू। मलाई भने भगवान बाहेक, भक्ति बाहेक अरू सबै चिज देख्छौँ। र कहिलेकाहीँ त यो पनि बिर्सिन्छौँ कि हामी मन्दिरमा छौँ। अनि मन्दिर भनेर बिर्सिन्छौँ र यहाँ हामी के गर्छौँ, भौतिक क्रियाकलापहरू सुरु गरिदिन्छौँ हामीहरू होइन। किन बाहिर भौतिक संसारमा त जाने इच्छा लाग्दैन, त्यहाँबाट त वाक्क भइसक्यो होइन। समाव यहाँ प्रभुपाद भन्नुहुन्छ होइन, कनिष्ठ मध्यम उत्तम। सो कनिष्ठ मध्यममा पनि मुक्ति प्राप्त गरेको हुन्छ। हामीहरू अधिकांश कनिष्ठ लेभलमा छौँ हामीहरू होइन, कनिष्ठ लेभलमा छौँ। र कनिष्ठ लेभलको भक्तहरू पनि होइन मुक्त प्राप्त हुन्छ होइन। तपाईँले श्री मन शिक्षा पढ्नुभयो, रघुनाथ दास गोस्वामीले लेख्नुभएको श्री मन शिक्षा पढ्नुभयो भने त्यसमा के लेखेको छ होइन भन्दाखेरि कनिष्ठ लेभलको भक्त यदि शुद्ध नभइकन मर्यो हैन, शरीर छोड्यो भने उसले अर्को राम्रो जीवन प्राप्त गर्छ। उसले भक्तको घरमा जन्म हुन्छ, स्वर्ग प्राप्त गर्छ कमसे कम, हैन। मध्यम अधिकारीले शरीर छोड्यो भने उसले वैकुण्ठ प्राप्त गर्छ भनेको छ, र उत्तम अधिकारीले शरीर छोड्यो भने उसले गोलोक प्राप्त गर्छ भनेको छ, हैन। त्यही भएर कनिष्ठलाई पनि के भन्थ्यो? अधिकारी। कनिष्ठ अधिकारी, मध्यम अधिकारी, उत्तम अधिकारी। कनिष्ठले पनि हैन तपाईको अधिकार प्राप्त गर्छ, हैन। हामीहरू भन्छौँ कि ए भर्खर कनिष्ठ लेभलमा रहेछ। न, कनिष्ठ लेभल भनेको चान्चुन लेभल होइन। तपाईँले नेक्टर अफ इन्स्ट्रक्सन उपदेशामृत पढ्नुभयो भने त्यसमा हाइरार्की दिएको छ, हैन। मनुष्यहरूको हाइरार्की दिएको छ। मनुष्यहरूको हैन हाइरार्की कति लेभलको हुन्छ टोटल? 4 लाख लेभलको हुन्छ। 84 लाख योनिमा मनुष्यहरूको योनि 4 लाख योनि हुन्छ। 4 लाख योनि भनेको डिफ्रेन्ट शरीर होइन, जनावरहरूको किराहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट शरीर हुन्छ, हैन। तर मनुष्यहरूको चाहिँ चेतना अनुसार उसको हैन ग्रेडेसन हुन्छ। सबभन्दा मुनिको चेतनाको मान्छेलाई के भन्थ्यो नेक्टर अफ इन्स्ट्रक्सनमा रूप गोस्वामीले? के भनिदिनु भयो? उग्रकर्मी भन्थ्यो। उग्रकर्मी भनेको के हो? बाँच्नको लागि, हैन। आहार, निद्रा, भय, मैथुन, यो चारवटा मात्रै एक्टिभिटी गर्ने मान्छेलाई के भन्छ? उग्रकर्मी भन्छ, हैन। मै खाऊँ मै लाउँ सुख सब मै गरौँ, हैन। यो मेन्टालिटी भएको म म म म, हैन, म म खान पाए पुग्यो, म कुनामा बसेर खान्छ, आहा आनन्द आउँछ, अरू सबै भोकै ह ह ह ह, हैन। कमिला आइरहेको हुन्छ, फ्याच्च मार्दियो, म र कमिला मजा आउँछ त्यसमा, हैन। लामखुट्टे हेर्नु न, हामी लामखुट्टेको जङ्गल सबै फाडेर घर बनाएर बसेका छौँ, अनि यो त्यो मऱ्यो एउटा लामखुट्टे आएर मऱ्यो होइन, टोक्यो भने पाट्ट दिन्छ लामखुट्टे, हामी बिर्सिन्छौँ कि उसको घर फाडेको, हैन। सो भनौँ न, हैन, उग्रकर्मी। र उग्रकर्मीभन्दा बेटर के छ? कर्मकाण्डी। नौ कर्मकाण्डीले अलिकति आफूभन्दा अलिकति पर जान्छ। म र मेरो, मेरो घर, मेरो बाउ, मेरो आमा, मेरो समाज, मेरो देश, यो मेरो देश, हिमाल मुनि कति छ रमाइलो, हैन। हामी नेपाली। कर्मकाण्ड, हस्पिटल बनाउँछ, स्कुल खोल्छ, यो सबै कर्मकाण्डमा आउँछ। कर्मकाण्डभन्दा बेटर को छ? कर्मयोगी, जसले हैन कर्म गर्छ, फल त्याग गर्छ, त्यो बेटर, हैन। म हस्पिटल बनाउँछु, हैन, हजुरको नाम राख्नु पर्दैन, कसैले थाहा नपाओस् है, ठिक छ, गरिबहरू गरोस्, मलाई फलको आश छैन, कर्म गर्छु तर फलको आश छैन। कर्मयोगी। कर्मयोगी भन्दा बेटर ज्ञानी, हैन। ज्ञानी भनेको को? जसले कर्म पनि गर्दैन, फल पनि प्राप्त गर्दैन। जा, यो किन? यो सबै बेकार, हैन, सबै बेकार हो, हैन। आएको हैन, खाली हात आयौँ, खाली हात जान्छौँ, यो हो धोकाको संसार। उसले बुझेको हुन्छ, अनि के गर्छ? के पनि नगर्ने, बस्ने, कुनामा बस्ने, पढ्ने, शास्त्र पढ्ने, बस्ने, बस। ज्ञानी। ज्ञानीभन्दा बेटर ध्यानी, योगी, हैन। उसले के गर्छ? अष्टाङ्ग योग प्र्याक्टिस गर्छ, यम नियम, हैन, आसन, प्राणायाम, हैन, प्रत्याहार, धारणा, ध्यान, समाधि। टक्क हिमालमा जान्छ, टक्क हो गर्छ, टक्क हैन, समाधिमा, आफ्नो आत्मामा, आफ्नो परमात्मामा स्थित हुन्छ, बस। ऊभन्दा बेटर को? त्यो ध्यानीभन्दा बेटर को? कनिष्ठ भक्त। मैले भने होइन, रूप गोस्वामीले भन्नुभएको। कनिष्ठभन्दा बेटर मध्यम, मध्यमभन्दा बेटर उत्तम, उत्तमभन्दा बेटर वैकुण्ठवासी, वैकुण्ठवासीभन्दा बेटर अयोध्यावासी, अयोध्यावासीभन्दा बेटर मथुरावासी, मथुरावासीभन्दा बेटर गोलोकवासी। न यसरी हाइरार्की रहेछ। अब हेर्नुहोस् त कनिष्ठ कहाँनिर आउँदो रहेछ, बुझ्नुभयो नि? कनिष्ठ अधिकारी किन भनेको रहेछ? भनेको मतलब हामीहरू इस्कनमा आएर हरे कृष्ण मात्रै जप गर्छौँ, मनमा द्वेष छ, अनर्थ छ, नो प्रब्लम। तपाईँ ध्यानी भन्दा पनि, योगी भन्दा पनि माथिल्लो स्टेजमा हुनुहुन्छ, बुझ्नुभयो? अब हामीलाई श्रील प्रभुपादले के दिनुभएको छ बुझ्नुभयो? के दिनुभएको छ? अझ श्रील प्रभुपादले दिनुभएको ज्ञानबाट हामी अझ उत्तम अधिकारी हुन पायो भने त त्यो त अझ सुनमा सुगन्ध भयो, हैन? र हाम्रो कोसिस पनि त्यही हुनुपर्छ, न बुझ्नुभयो नि, हैन? र शुद्ध भक्तहरू हैन ले शुद्ध भक्तले किन हैन मन्दिरमा आएर हैन भगवानमा फोकस हुन सक्छ भन्दाखेरि हैन रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा के भन्नुभएको छ? सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम। शुद्ध हुन्छ हैन, उहाँहरू शुद्ध हुन्छ। किन शुद्ध हुन्छ भन्दाखेरि यो सांसारिक हैन पद हैन के भन्छ हैन पद उपाधिहरू यिनीहरूबाट सबै मुक्त हुन्छ हैन। सबभन्दा डेन्जरस उपाधि त कुन हो? सबभन्दा डेन्जरस उपाधि कुन हो? डरलाग्दो, भयङ्कर, जसको कारणले हामी यहाँ छौँ। म यो शरीर हुँ। म को हुँ? शरीर हुँ। यो शरीरमा पनि यो थोपडा, थोपडा हो कि होइन? ऐनामा हेर्दा को देख्छ? मै देख्छु। यसो ऐनामा हेर्दा यो अलिकति मिलेन, हेयरस्टाइल चेन्ज गर्नु पर्यो हैन। हेर्नु न साँच्चीकै अहिले हेर्नुहोस् त मान्छेहरू के छ, शरीर लेभलमा छ, शरीर लेभलमा पनि यो थोपडा हेर्नुहोस् न, क्रिम कहाँ लगाउँछ हामीहरू? यतिमा लाउँछ हैन। माइन्ड नगर्नुहोस् हैन। मैले देखाएको छु कति महिलाहरू, अब पुरुषहरूले त धेरै लाउँदैन हैन, महिलाहरू देख्छौ नि अनुहार छ नि सेतो हुन्छ, फेयर एन्ड लभली के के लभली के के लगाएर सेतो पारेको हुन्छ ब्लिच गरेर नि, हात हेऱ्यो भने कालो हुन्छ कि, बुझ्नुभयो नि। म सोध्छु यो हातलाई किन हेपेको होला यार, यो एउटा चाहिँ कस्तो राम्रो सुन्दर बनाएको हुन्छ कि, यहाँ चाहिँ कालो हुन्छ, खुट्टा हेऱ्यो भने त घिनलै आयो, हेपेको कि कस्तो हेपेको हेर्नु न त्यो खुट्टा। किन मान्छेले के भन्छ यति, किनभने फेसबुकमा कति देखिन्छ, यी एउटा त देख्छ नि, त्यो पनि एउटा के अप्सन रहेछ, ब्युटिफाई भन्ने अप्सन रहेछ त्यहाँ।
Facebook.
ब्युटिफाई गरेर चाहिँ चिल्लो चाउरी साउरी सब हटाइदिने रहेछ फेरि सफ्टवेयरले हैन। अनि नामै के राख्यो, फेसबुक रे। फेस एउटालाई राम्रो बना, बाँकी चाहिँ होइन चरित्र सरित्र गोलीमा। चिन्ता नहुनुहोस्, केटाहरूको पनि हेयरस्टाइल कम छैन हो हैन। यतापट्टि राख्यो भने गर्लफ्रेन्ड धेरै आउँछ कि, यतापट्टि राख्यो भने कि ठाडो गऱ्यो भने अनेक। मेरो बुवाले भन्नु तिमीहरू सेभ किन गर्छौ यार भन्नुभयो भने, किन बुवा भने कपाल भने ब्युटी हो के, ब्युटी किन चाहियो त हैन, ब्युटी किन चाहियो हैन। जुन स्त्रीले पुरुषको हेयरस्टाइल हेरेर बिहा गर्छ फस्यो, धोका खान्छ हैन, हो कि हैन? किन माया गर्ने कपालले हो, बुझ्ने कपालले हो होइन नि। यो ठाउँ हेर्नुपर्छ नि, त्यो मान्छेको हृदय कस्तो छ, त्यो मान्छेको चरित्र कस्तो छ हेर्नुपर्छ। होइन यही थोपडा एउटा हेऱ्यो बास फस्यो, अनि प्रभु दुःख पायो, डिभोर्स होइन, बुझ्नुभयो नि होइन। सो यो किसिमले हामीहरू चाहिँ के छौँ भन्दाखेरि हामी उपाधि, यो सबभन्दा ठुलो उपाधि नै के हो, अहङ्कार। म शरीर हुँ आत्मा होइन होइन। यो स्टेटमेन्ट बोल्नलाई पनि आत्माको ज्ञान हुनुपर्छ, आत्माको ज्ञान पनि छैन होइन। आत्मा भने के हो थाहा नै छैन होइन। आजभन्दा 15-16 वर्ष अगाडि म पनि कृष्ण कन्सियसमा थिएन। आत्मा भने के हो, के हो, कसले प्रुभ गरेको छ आत्मा? कसैले प्रुभ गरेको छ? कसैले देखाएको छ? आत्मा कसैले देख्नु भएको छ? नो, बुझ्नुभयो नि। तर इलेक्ट्रोन छ कि छैन, एटम छ कि छैन? छ, तर कसैले देखाएको छ? त्यो पनि देखाएको छैन। कसले भने दुई चारजना साइन्टिस्टले भने हामी विश्वास गऱ्यौँ। अब यत्रो महा साइन्टिस्ट होइन कपिल देवले भनेको चाहिँ हामी विश्वास नगर्ने। फेरि कपिल देव साइन्टिस्टलाई फेरि मैत्रेय मुनिले प्रुभ गरिदिएछ, सपोर्ट दिएछ, हो सही हो सही हो भनेर। मैत्रेय मुनिलाई फेरि सुत गोस्वामीले प्रुभ गरिदिएछ होइन। सुत गोस्वामीलाई सुखदेव गोस्वामीले प्रुभ गरेछ, सुखदेव गोस्वामीलाई व्यासदेवजीले प्रुभ गर्नुभएछ, अनि उहाँहरू सबैलाई प्रभुपादले प्रुभ गरिदिनु भएको छ। तैपनि हामी शङ्का गर्छौँ, आइन्स्टाइनको कोट गर्छौँ। फेरि मानौ कि आइन्स्टाइनले कोट गरेपछि सत्य भयो होइन। म धेरै जसो साइन्स आधारित होइन सेमिनारहरू दिइरहेको हुन्छु। म उहाँ गएर भन्छु मलाई एकदम दुःख लाग्छ कि मैले भक्तिलाई पनि साइन्स, मोडर्न साइन्सलाई प्रयोग गरेर प्रमाणित गर्नुपर्छ कि, सबभन्दा दुःखको कुरा, बुझ्नुभयो नि होइन। अनि के भन्छौँ, आयुर्वेद भनेको अल्टरनेटिभ मेडिसिन भनेर भन्छौँ कि हामीहरू। यस्तो साह्रै चित्त दुख्छ। आयुर्वेद भनेको मेन मेडिसिन हो। अहिले आएको एलोप्याथी डक्टरी औषधिहरू अल्टरनेटिभ हो के खास, किनभने आयुर्वेदले के भन्छ, जीवनशैली परिवर्तन गर होइन, जीवनशैली परिवर्तन, बाँच्ने स्टाइल परिवर्तन गर्दा तिमी निरोगी हुन्छ भन्ने छ।
ए बाहिर गएको छ, खाएको छ खाएको छ, यहाँबाट छिराएको छ छिराएको छ, मान्यो कि यो त डस्टबिन राखेको जस्तो यहाँभित्र। अनि यहाँभित्र के छ? डस्टबिन छ। अनि जे पनि कोचे भयो नि, पकौडा सकौडा यहाँ उहाँ मासु अन्डा, डस्टबिन हो नि त यो, होइन? यतिको ठाउँलाई मिठो लागे पुग्यो, यहाँबाट भित्र के जान्छ मतलब छैन। अनि भक्कु खान्छ अनि बिरामी भयो, किन हुँदैन? आयुर्वेदले के भन्छ? आहारलाई व्यवस्थित गर। आयुर्वेदमा के भनेको छ? खाना भनेको औषधि हो, होइन? वनस्पति भन्छ नि, होइन? हामीले वनस्पतिको ठेट मिनिङ तपाईँले संस्कृतमा हेऱ्यो भने औषधि भनेको हामीले खाने तरकारी सरकारीहरू सबै औषधि हो, होइन? आयुर्वेदले भन्छ पित्त वात कफ, कफले भात खायो भने उसलाई बिख सरह हुन्छ अरे, नो? अब हामीलाई कफ पित्त वात मतलब छैन, भात कोच्या छ कोच्या छ, नो? र यहाँ भक्तहरू 3 लेभलमा हुन्छ, होइन? यो प्रभुपादले बताउनु भएको छ। श्री श्री राधा माधव चन्द्र की जय, श्री श्री जगन्नाथ बलदेव सुभद्रा माया की जय, श्री श्री गौर निताई की जय। होइन, श्रील प्रभुपाद बताउनुहुन्छ कि 3 लेभल हुन त यहाँ धेरै कुराहरू छ, हेर्नुहोस् न, टाइम नै छैन हामीसँग, कति चर्चा छ। एउटा श्लोक यो एक महिनासम्म चर्चा गर्न सकिन्छ यसमा, नो? एक घन्टामा हामीले क्लास लिनुपर्ने। तर भक्तहरू त्यो होइन तीन लेभलमा हुन्छ, कनिष्ठ, मध्यम, उत्तम। एउटा मात्र एस्पेक्टहरू हुन्छ। र कनिष्ठ, मध्यम, उत्तम भनेको हामीले कसरी छुट्याउन सकिन्छ, होइन? क्यान्टो 11 मा हामीले पढ्यौँ भने यसको पुरा डिस्क्रिप्सन दिएको छ, होइन? कनिष्ठ भनेको म र भगवान मात्रै, बाँकी कोहीसँग मतलब छैन, होइन? बुझ्नुभयो नि? कनिष्ठहरू। सन्यासी आउनुभयो भने कतिजनाले दण्डवत गर्नुहुन्छ? सन्यासी या सन्यासी कोही महाराज आउनुभयो भने कतिजनाले दण्डवत गर्नुहुन्छ? कति छिटो गर्नुहुन्छ देख्ने बित्तिकै, होइन? हाम्रो दैनिक देखिरहेको भक्त आउनुभयो भने कतिजनाले दण्डवत गर्नुहुन्छ? हात उठाउनुहोस्। हरेकलाई देख्ने बित्तिकै जति उत्साह सन्यासीलाई देखेर गर्छौँ त्यति उत्साहमा दैनिक देख्ने भक्तहरू आउँदाखेरि दण्डवत कतिजना गर्नुहुन्छ? सुरुमै भेदभाव, लज्जा, होइन? भेदभाव, बुझ्नुभयो नि? सो भेदभाव गर्दाखेरि होइन, उसले बिना ज्ञानले गरेको छ भने कनिष्ठ भयो, ज्ञानबाट गरेको छ भने मध्यमा भयो, होइन? मध्यमालाई थाहा हुन्छ यो सन्यासी हो, उसको कन्ट्रिब्युसन धेरै छ, त्यही भएर उसलाई तुरुन्तै दण्डवत गर्नुपर्छ, होइन? यो भक्त ओके, कहिले आउँछ कहिले आउँदैन ठिकै छ, तैपनि म रेस्पेक्ट गर्छु प्रभु है, दण्डवत है भने मुखले भए पनि भनिदिन्छ, होइन? यो मध्यमा भयो। तर उत्तमले कुकुरलाई पनि दण्डवत गर्छ, किन? त्यहाँ पनि हृदयमा परमात्मा देख्नुहुन्छ, होइन? सो के भन्छ, स्कन्द 11 मा यो पुरा वर्णनहरू गरिएको छ, को कस्तो छ भन्ने कुरो, होइन? त्यस्तै गरिकन हाम्रो आचार्यहरूले पनि वर्णन गर्नुभएको छ विभिन्न किसिमले। हाम्रो होइन भक्ति 9 किसिमको हुन्छ, 9 लेभलको हुन्छ। के के 9 किसिमको होइन, 9 लेभलको के के हो? श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, आसक्ति, भाव, प्रेम, होइन? यसरी 9 लेभलको हुन्छ। नौ कनिष्ठ अधिकारीहरूको कुन लेभलसम्म हुन्छ त? श्रद्धादेखि अनर्थ निवृत्तिसम्म। त्यसलाई के भनेको छ भक्ति विनोद ठाकुरले? अनिश्चित भक्ति, होइन? अनिश्चित भक्ति, निश्चितै छैन भक्ति, होइन? कहिले गरेको छ कहिले गरेको छैन, होइन? त्यसमा भक्ति विनोद ठाकुरले 6वटा सिम्टमहरू भन्नुभएको छ नि, को कोलाई याद छ? 6वटा अनिश्चित भक्तिको 6वटा सिम्टमहरू के के हो? उत्साहमयी, अर्को घन तरल, विविध विकल्प, नियमाक्षमा, होइन? त्योभन्दा अगाडि अझै एउटा छ विषय सङ्ग्रह र तरङ्ग रङ्गिनी। नो भनेको के हो? उत्साहमयी भनेको के हो? हरि बोल हरि बोल, क्या चिज पाएको यार मैले, हुन त हो तर ठिकै छ, बेकार। सुरुमा क्या उत्साह हुन्छ नि, बाब्रे यही हो बास, होइन? अनि हाम्रो फ्यामिलीमा पनि जान्छ, तपाईँ मासु खाइरहेको नर्क जान्छ तपाईँ, हे उत्साहमै सुरु सुरुमा। एक महिनापछि आफै मासु खाइरहेको हुन्छ, के गर्ने यसको होइन, जिब्रोले माग्यो भन्दै।
त्यसलाई उत्साहमयी भन्छ। तुरुन्तै उत्साह आउने, के के नबुझ्या जस्तो हैन। हामीले हेर्नु न, हामीहरू के भन्छौँ? भक्त अभक्त भन्छौँ। म भन्छु अभक्त छैन, भक्त र के भन्छ? हुनेवाला भक्त। सबैजना हुनैपर्छ भक्त, अभक्त कोही पनि छैन यो संसारमा। अलि ढिलो आउँछ त्यति मात्रै हो हैन। त्यस्तै उत्साहमयी। अनि त्यसपछि के अरे घन तरल। घन तरल भनेको कहिले बबाल गर्ने, कहिले गर्दै नगर्ने हैन। प्रभुजी म 64 माला जप गर्छु, यो सबै चिज बेकार हो कि, हरे कृष्ण हरे कृष्ण एक दुई दिन गर्छ, नगर्ने होइन। त्यसपछि प्रभु अलिक प्र्याक्टिकल हुनुपर्ने रहेछ कि, खल्तीमा पैसा चाहियो नि त, 16 मालै ठिक रहेछ प्रभुपाद न। बुझ्नुभयो नि, घन तरल कहिले भक्कु गर्ने, कहिले मङ्गल आरती एक महिना आउने, त्यसपछि 6 महिना नआउने हैन। मेरै बारेमा भन्दा हो हैन, बुझ्नुभयो नि। त्यसपछि घन तरल हैन, घन तरल पछि के आउँछ? विविध विकल्प। विविध विकल्प भनेको के हो? डिसिजनै गर्न नसक्ने। थाहा छ ब्रह्मचारी आश्रम खतरा हो, दामी हो, यो नै सबभन्दा बेस्ट डिसिजन हो, थाहा छ। अब के गरौँ के गरौँ, बिहे गरौँ कि ब्रह्मचारी बनौँ कि? कहिले ब्रह्मचारी जस्तो लाग्छ, कहिले होइन होइन सक्दिनँ कि हो हैन। हिजो एकजना भक्तलाई मैले भनेको थिएँ, त्यो त ब्रह्मचारी आश्रम गएपछि पो थाहा हुन्छ त, सक्छ कि सक्दैन भन्ने कुरो, बाहिर बसेर थाहा हुन्छ। बन न पहिला हैन, बनेर अनि सक्दिनँ भनेपछि बिहे गर, नो प्रब्लम। तर बाहिर बसेर सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, म बुक डिस्ट्रिब्युसन जान्छु, बिक्छ कि बिक्दैन, इनडिसिसिभ हैन, विविध विकल्प। अनि त्यसपछि के? नियमाक्षमा। नियमाक्षमा भने के हो हैन? नियम पालन गर्ने, सङ्कल्प लिने, नसक्ने, होइन भइहाल्यो नि त, यस्तै हो के गर्ने, बुझ्नुभयो? पुरै नियम बनाउने, पुरै अबदेखि म यस्तो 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 यस्तो, अनि गर्दैन, अनि गर्न सक्दैन, अनि भइहाल्यो नि त अब होइन, अब कोसिस गरे अब के छ र होइन। प्रभुपाद म यति सेवा गर्छु दिनभरि, मेरो सोह्र मालै सकाउन गाह्रो हुन्छ, टाइम नै छैन। प्रभुपादले सोध्नुभयो कति घन्टा सुत्छ तिमी? 4 घन्टा प्रभुपाद, 2 घन्टा सुत, तर च्यान्टिङ सकाऊ। अनि उहाँले के भन्नुभयो, प्रभुपाद म तपाईँ जस्तो शुद्ध भक्त होइन। अनि प्रभुपादले किन होइन, किन शुद्ध भक्त नबनेको त? किनभने प्रभुपाद साँच्चीकै 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो, किन शुद्ध नबनेको होइन? मैले मेरो अफिसमा मैले एउटा चिज टालेको छु नि होइन, अनि त्यसमा मैले के लेखेको छु, if you want to become a pure devotee then become one होइन। यदि तपाईँलाई शुद्ध भक्त बन्ने इच्छा छ भने बन्नुहोस्, कसले रोकेको छ? कसैले रोकेको छ तपाईँलाई? आफैले रोकेको छ। अनि नाना थरीको अनि आफू सक्दिनँ, उयो यो प्रभुजीले मलाई प्रसादै खान दिन्न, अनि यो प्रभुजीले मेरो धोती फोहोर गरिदिन्छ, अनि दोष लाग्यो बस्यो होइन। अनि त्यसपछि नेक्स्ट के हो? नियमाक्षमा पछि विषय सङ्ग्रह। विषय सङ्ग्रह भनेको के? हामीले करोडौँ जीवनदेखि होइन कर्म बटुलेर आएको छ, पाप पुण्य गरेर आएको छ होइन। अनि जन्मेदेखि होइन, जन्मेदेखि नै एउटा सर्टन बानी लिएर आएको छ हामीले होइन। ढिलो उठ्ने, जे पाइ त्यही खाने, अनि यो सबै बानी छ नि, संस्कारै त्यही छ नि त होइन। म जेनरली होइन अब अलि जवान भएपछि होइन राति 12-1 बजे सुत्थेँ, अनि आमालाई थाहा हुन्थ्यो होइन। अनि बिहान 8-9 बजे उठ्थेँ होइन। अनि बिहान 8 बजेसम्म सुत्दाखेरि कसैले डिस्टर्ब गरेन, आमाले ए त्यो सुतिरहेको छ, सुत्न दे, सुत्न दे, ढिलो सुतेको छ त्यो। अब आमा बाउले नै एक्सेप्ट गरिदियो, ढिलो उठ्ने ढिलो सुत्ने। वर्षौँसम्म त्यहीँ प्र्याक्टिस गरेँ नि त होइन। कति बजे सुत्ने रे? 12-1 बजे सुत्ने, अनि 8-9 बजे उठ्ने, बुझ्नुभयो नि। अनि बेडमा पनि टक्क उठ्यो, जिउ दुखिरहेको हुन्छ, निन्द्रा पुग्दैन, किन राति ढिलो सुतेपछि जतिसुकै सुत्नु निन्द्रा पुग्दैन। अनि यता फर्क्यो 5 मिनट, यता फर्क्यो 10 मिनट, यता अल्छी, त्यही बानी। तर स्कुलमा आएपछि कति बजे उठ्ने रे? 3 बजे, 3:30 बजे उठ्ने। बाप रे बाप, 3:30 बजे के हो यार तपाईँहरू, गजब लाग्यो थियो मलाई, 3:30 बजे। त्यो बेला त भर्खर सुतिरहेको हुन्थ्यो होइन। अब सानैदेखि लागेको बानी होइन, त्यो संस्कार छ नि, त्यो संस्कार छोड्नै सक्दैन। अनि भक्ति गरिरहेछ, सिरियस छ, थाहा छ, 16 माला जप गरिरहेछ, 4 नियम पालन गर्न खोजिरहेछ, तर कहीँ न कहीँ मिस्टेक भइहाल्छ। किन?
पहिलाको बानीको कारणले गर्दाखेरि। त्यो हटाउनै सक्दैन, हटाउनै सक्दैन। कसले हटाउन सक्छ? भगवान्ले मात्र हटाउन सक्छ, गुरुको कृपाले मात्र हटाउन सक्छ, हैन? विषय सङ्ग्रह, विषय सङ्ग्रहपछि के रे? तरङ्ग रङ्गिनी। ओरी बाप रे बाप, तरङ्ग रङ्गिनी भनेको के हो? भगवानको भक्ति गर्दाखेरि पुण्य आउँछ हामीलाई, सुकृति।